शुभ प्रभात। थाहा संचार नेटवर्कले काठमाडौँमा तयार पारेको नेपाल परिवेशमा धर्मराज भट्टसँगै रविन्द्र सुवेदीको नमस्कार। नेपाल परिवेश थाहा संचार नेटवर्कमा आबद्ध देशका विभिन्न एफएम स्टेशन सहित रेडियो थाहा संचार हेटौडाबाट पनि सुन्न सकिन्छ।
आज मिति 2083 साल वैशाख 30 गते बुधबार, नेपाल सम्बत 1146 मे 13 तारिक सन् 2026।
नेपाल परिवेश सुरु गरौं मुख्य समाचारका शीर्षकहरूबाट।
संस्थापनलाई काउन्टर दिँदै कंग्रेसको देउबा समूह पनि महाधिवेशनको तयारीमा। समानान्तर प्रदेश भेला सकेर राष्ट्रिय भेलाको तयारी, केन्द्रीय सदस्य मनोनयनमा आपत्ति।
हस्ताक्षरको 9 वर्ष बित्दा पनि बीआरआई सम्झौता बहसमै। अमेरिकासँग सम्बन्धित विषयमा चीनको चासो, भारतसँगको सुपुर्दगी सन्धि अझै उल्झनमा।
विकासशील देशमा स्तरोन्नति हुन तयारी अपुग, श्रमिकको मेडिकल जाँच प्रतिवेदन मन्त्रालयबाटै गायब।
अमेरिकी राष्ट्रपति ट्रम्प चीन भ्रमणमा जाँदै द्विपक्षीय व्यापारसहित इरान युद्धको विषय छलफलको प्राथमिकतामा।
र एनपीएल प्रकरणमा क्यानमाथि पुनः छानबिन गर्न मन्त्रालयको निर्देशन। स्कटल्याण्डसँग पराजित भएपछि नेपाललाई लिग 2 को शीर्ष चरणमा पुग्न सम्भावना कठिन।
आइरहन्छ जीवनमा उतार चढाव, भइरहन्छ सुरक्षाको निकै अभाव। तर किन बाँच्नु छ र ढुक ढुक भई, जब सकिन्छ रमाउन ढुक्क नै भई। ढुक ढुक हुने होइन ढुक्क हुने, प्रभु महालक्ष्मीबाट जीवन बिमा गर्ने।
ढुकढुक होइन, ढुक्क हौँ, प्रभु महालक्ष्मीबाटै जीवन बिमा गरौँ।
Prabhu Mahalakshmi Life Insurance Limited.
यो हो थाहा संचार नेटवर्क र तपाई सुन्दै हुनुहुन्छ नेपाल परिवेश, समयको आवाज, समयको आवाज।
समाचार अब विस्तारमा। कंग्रेस संस्थापन पक्षले 16 देखि 19 असोजसम्म 15औं महाधिवेशनको मिति घोषणा गरेर क्रियाशील सदस्यता अद्यावधिक गरिरहँदा इतर शेरबहादुर देउवा पक्षले पनि राष्ट्रिय कार्यकर्ता भेला आह्वान गरेर महाधिवेशनको मिति तोक्ने तयारी थालेको छ। राष्ट्रिय कार्यकर्ता भेला आह्वान गर्नुअघि प्रदेश भेला गर्ने योजना बनाएको इतर पक्षले मंगलबार हिजो कोशी प्रदेश स्तरीय भेला गरिसकेको छ। डाक्टर शेखर कोइराला पक्षको समेत उपस्थितिमा भेला भएको हो। सभापति गगन थापाले सोमबार देउवा पक्षका 12 र कोइराला पक्षका 7 गरी 19 नेतालाई केन्द्रीय सदस्यमा मनोनित गरेपछि विवादको नयाँ बिउ रोपिएको छ। आफूहरूसँग परामर्श बिना नै केन्द्रीय सदस्य मनोनयन गरेको भन्दै निवर्तमान कार्यवाहक सभापति पूर्णबहादुर खड्का र नेता डाक्टर कोइरालाले असन्तुष्टि जनाएका छन्। यो असन्तुष्टिले कंग्रेसलाई समानान्तर महाधिवेशनतिर धकेलेको छ। मंगलबार हिजो इतर पक्षको कोशी प्रदेश स्तरीय भेलामा कृष्णप्रसाद सिटोला, मिन विश्वकर्मा लगायत नेताहरू सहभागी थिए। कोइराला पक्षका नेता केदार कार्की पनि सहभागी हुनुहुन्थ्यो। कोशी भेलाको जिम्मा नेता सिटोलाले नै पाउनु भएको थियो, जसलाई गत 16 वैशाखमा संस्थापन पक्षले राष्ट्रिय सभा संसदीय दलको नेताबाट हटाएको थियो। इतर पक्षले बुधबार बागमती प्रदेश स्तरीय भेला गर्दैछ। बागमतीको भेलाको जिम्मेवारी प्रकाशमान सिंह र प्रकाश शरण महतलाई दिइएको छ। त्यस्तै मध्य प्रदेशमा जेठ दोस्रो सातासम्म भेला गरिसक्ने तयारी छ, जसको नेतृत्व आनन्द ढुङ्गानालाई दिइएको छ। गण्डकीमा मेखलाल श्रेष्ठ, लुम्बिनीमा किशोर सिंह राठौर, कर्णालीमा जीवनबहादुर शाही र सुदूरपश्चिममा एनपी साउदलाई भेलाको जिम्मा दिइएको छ। उनीहरूले सम्बन्धित प्रदेशमा छलफल र भेलाको संयोजन गर्नेछन्। भेलाबाट क्रियाशील सदस्यता अद्यावधिक र जरा अभियानको अवज्ञा गर्ने गरी प्रदेशगत जिम्मेवारी तोकिएको इतर पक्षले जनाएको छ। यो समूहले काठमाडौँमा सम्पर्क कार्यालयका लागि भाडाको घर खोजिरहेको छ। इतर पक्षले पूर्वबाट भेला सुरु गर्नु अघि संस्थापन पक्षले 26 र 27 वैशाखमा सुदूरपश्चिममा प्रदेश र स्थानीय तह केन्द्रित प्रदेश स्तरीय भेला गरेको थियो। गगन थापा महामन्त्री हुँदा नै सदस्यता नवीकरण भइसकेकाले 15औं महाधिवेशनका लागि क्रियाशील सदस्यता अद्यावधिक गर्न आवश्यक नरहेको इतर पक्षको अडान छ। 15औं महाधिवेशनका लागि क्रियाशील सदस्यहरूको नवीकरण भइसकेकाले त्यसलाई दोहोर्याएर गर्नुपर्ने कुनै आवश्यकता छैन, इतर पक्षका नेता विमलेन्द्र निधिले भन्नुभयो। निधिले 14औं महाधिवेशन र विशेष महाधिवेशनको कार्यसमिति गाभेर 15औं महाधिवेशन आयोजक कमिटी गठन गर्नुपर्ने बताउनुभयो। वार्ता प्रक्रिया सुरु गरेर सभापति थापाले परामर्श बिना नै केन्द्रीय सदस्य मनोनित गरेको भन्दै निवर्तमान कार्यवाहक सभापति पूर्णबहादुर खड्का र नेता डाक्टर शेखर कोइरालाले एकताको उद्देश्यमै ठेस पुगेको बताएका छन्।
कंग्रेसको वृहत र सम्पूर्ण एकता नभई राष्ट्रिय राजनीतिमा प्रभावकारी, हस्तक्षेपकारी र सार्थक भूमिका खेल्न नसक्ने पनि उनीहरूको दावी छ। खड्काले सभापति थापा र उपसभापति शर्मासँग भएको छलफलको पनि स्मरण गर्नुभएको छ। आजको नयाँ पत्रिकामा समाचार छ।
चीनको महत्वाकांक्षी योजना बेल्ट एन्ड रोड इनिसिएटिभ BRI को समझदारी पत्र MOU मा नेपालले हस्ताक्षर गरेको हिजो 9 वर्ष पुगेको छ। दुई देशले 2017 मे 12 मा सम्झौता पत्रमा हस्ताक्षर गरेका थिए। यसबारे चासो भने सन् 2013 मा चिनिया राष्ट्रपति सी जिनपिङले परियोजना घोषणा गरेदेखि नै थियो। सुरुवातमा यसलाई सिल्क रोड इकोनोमिक बेल्ट नाम दिएको थियो। त्यसपछि केही समय वान बेल्ट वान रोड र अन्तत BRI नाम दिइयो। नेपाल चीन समझदारी पत्रमा उल्लेख भएअनुसार BRI ले मुख्य लक्ष्य नीतिगत समन्वय, पूर्वाधार सञ्जाल विस्तार, निर्बाध व्यापार, वित्तीय समन्वय र जनस्तरको सम्बन्ध प्रवर्धनमा केन्द्रित छ। समझदारी पत्रमा हस्ताक्षर भएपछि काठमाडौँ र बेजिङले यसलाई अगाडि बढाउन धेरै पटक पहल गरेका छन्। तर दुवै पक्षको चासोका बावजुद सेमिनार, उच्चस्तरीय भेटघाट तथा भ्रमणमै महत्वाकांक्षी परियोजना सीमित छ। 9 वर्षमा नेपाल र चीनले BRI को सैद्धान्तिक पक्ष, यस अन्तर्गत अघि बढाइने आयोजना र यसको कार्यान्वयन तथा लगानीको ढाँचाबारे छलफल र वार्ता गरिरहेका छन्। पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थललाई BRI ढाँचा अन्तर्गत निर्माण गरिएको एकतर्फी घोषणा चीनले गरेको छ। तर पोखरा विमानस्थललाई BRI को फ्रेमवर्कभित्र राख्ने चीनको एकतर्फी निर्णयको नेपालले विरोध गरेको थियो। यसबाहेक नेपालमा यस परियोजना कार्यान्वयनको उल्लेख्य प्रगति छैन। केही जानकारहरूले नयाँ सरकारले BRI अन्तर्गतका आयोजनाको पुनरावलोकन गरेर नयाँ योजना सुरुवातको संकेत दिन सक्ने बताएका छन्। परराष्ट्र मन्त्रालयका एक वरिष्ठ अधिकारीले BRI कार्यान्वयनबारे दुई पक्षबीच महत्वपूर्ण छलफल हुन बाँकी नै रहेको बताएका छन्। परराष्ट्र मन्त्री शिशिर खनाल, अर्थमन्त्री स्वर्णिम वाग्ले र अन्य मन्त्रीहरूसँगको भेटमा चिनिया पक्षले परिवर्तित समयमा BRI कसरी अघि बढाउने भन्ने विषयमा ठोस चासो व्यक्त गरेको छैन। पछिल्ला एक महिनामा वाग्ले र खनाल बाहेक राजदूत खनालले नेपालका लागि चिनिया राजदूत झाङ माओमिङसँगको भेटवार्तामा चीनप्रति नेपालको धारणा परिवर्तन नहुने बताउनु भएको थियो। वर्तमान सरकार पश्चिमा राष्ट्रतर्फ ढल्किएको भन्ने भाष्यलाई पनि उहाँले खण्डन गर्नुभयो, तर BRI बारे स्पष्ट उल्लेख गर्नुभएन। पछिल्लो एक महिनामा वाग्ले र खनाल बाहेक राजदूत झाङले सभामुख डीपी अर्याल र अन्य धेरै मन्त्रीसँग पटक पटक भेटवार्ता गर्नुभएको छ। ती भेटमा सहभागी अधिकारीहरूका अनुसार चिनिया प्रतिनिधिमण्डलले BRI, trans Himalayan बहुआयामिक सम्पर्क सञ्जाल लगायतका कनेक्टिभिटी र पूर्वाधार आयोजना वा केरुङ काठमाडौँ प्रस्तावित चिनिया रेलमार्ग जस्ता बेजिङका रणनीतिक चासोसँग सम्बन्धित विषय विरलै उठाएका छन्। चिनिया पक्षको बुझाइमा बढ्दो अमेरिकी प्रभावले काठमाडौँमा चीनको मुख्य राजनैतिक, रणनीतिक र सुरक्षा चासोलाई कमजोर बनाउन सक्नेतर्फ संवेदनशील देखिएको भेटमा संलग्न अधिकारीहरूले बताएका छन्। अधिकारीहरूका अनुसार तिब्बती शरणार्थी मुद्दा र चिनिया लगानीका आयोजनामा भइरहेको ढिलाइका विषयमा पनि झाङले चासो राख्नु भएको थियो। हस्ताक्षरको 9 वर्ष बहसमै सीमित BRI कान्तिपुरमा समाचार छ।
सरकारले नेपाल र भारत बीचको फौजदारी विषयमा पारस्परिक कानूनी सहायता सम्बन्धी सम्झौता संसदमा पेश गरे पनि भारतसँगको सुपुर्दगी सन्धि पुनरावलोकन टुङ्गोमा पुर्याउन अझै उल्झन देखिएको छ। कानून तथा संसदीय व्यवस्था मन्त्री सोभिता गौतमले मंगलबार हिजो संसदमा उक्त सम्झौता प्रतिनिधि सभामा पेश गरे पनि सुपुर्दगी सन्धि पुनरावलोकनको संकेत देखिएको छैन। 2082 साउन 6 र 7 मा भारतको राजधानी नयाँ दिल्लीमा बसेको नेपाल भारत गृह सचिव स्तरीय संयन्त्रको बैठकमा दुईवटा महत्वपूर्ण विषयमा छलफल भएको थियो। बैठकमा फौजदारी विषयमा पारस्परिक कानूनी सहायता सम्बन्धी सम्झौताको मस्यौदालाई पूर्णता दिने र 72 वर्ष अघिको सुपुर्दगी सन्धि पुनरावलोकन गर्न चाँडै टुङ्गोमा पुग्ने सहमति भएको थियो। सोही सहमति अनुसार सरकारले संसदमा उक्त सम्झौता पेश गरेको हो। तर तेस्रो देशका नागरिक पनि सुपुर्दगी गर्नुपर्ने भन्ने भारत पक्षको प्रस्तावमा नेपाल सहमत हुन नसक्दा सुपुर्दगी सन्धि पुनरावलोकन अझै अप्ठ्यारोमा परेको हो। पारस्परिक कानूनी सहायता सम्झौता अनुसार दुई देशबीच हुने सबै खालका आपसी काम आपसी सल्लाह गरेर समयमै टुङ्गो लगाउने विषय हो। यसमा देखिएका कानूनी जटिलताहरू समाधान गरेर दुई देशमा भएका अभियुक्तहरूको लेनदेन हुने गर्छ। दुई मुलुकहरूले एकअर्कालाई अपराधी सम्बन्धी सूचना, प्रमाण, साक्षी, कागजात, अनुसन्धान जस्ता विषयमा आधिकारिक र कानूनी आधारमा सहयोग उपलब्ध गराउने व्यवस्था भएकाले यसबाट अभियुक्तहरूको सुपुर्दगीमा सहयोग हुने भए पनि अहिलेलाई नेपालले सन्धिका प्रावधानबारे केही नबोली सम्झौता मात्रै अघि बढाएको छ। यसबाट नेपाल भारत बीच सन् 1953 मा भएको सुपुर्दगी सन्धि निकट दिनमा पुनरावलोकन हुने अनुमान गरिए पनि सुपुर्दगी सन्धिमा पुनरावलोकनबारे नेपाल सरकारले केही बोलेको छैन।
त्यति बेला दुई देश तयार भएको परस्पर कानूनी सहायता सम्बन्धी सम्झौता सम्बन्धी सहमति नेपाली पक्षले सार्वजनिक गरेको थिएन भने भारतीय गृह मन्त्रालयले भने यस्तो सहमति भएको पुष्टि गरेको थियो। आजको नागरिक दैनिकमा समाचार प्रकाशित छ।
नेपालले अतिकम विकसित देशबाट विकासशीलमा स्तरोन्नति हुने म्यादलाई 3 वर्ष पर सार्ने तयारी गरेको छ। स्तरोन्नतिपछि आउने चुनौतीको सामना तथा अवसरको उपयोगका लागि आवश्यक तयारी नपुगेको भन्दै संयुक्त राष्ट्रसंघसँग 3 वर्ष थप समय माग गर्ने तयारी गरेको हो। राष्ट्रिय योजना आयोगका उपाध्यक्ष डाक्टर गुणाकर भट्ट संयोजक रहेको स्तरोन्नति अनुगमन तथा मूल्याङ्कन समितिको हिजो बसेको बैठकले स्तरोन्नतिलाई 3 वर्ष पर सार्न सरकारलाई सिफारिस गर्ने निर्णय गरेको छ। आगामी नोभेम्बरमा नेपाल अतिकम विकसित देशबाट विकासशीलमा स्तरोन्नति हुँदैछ, तर स्तरोन्नतिका लागि तयारी पूरा नभएको विज्ञ, निजी क्षेत्र र कतिपय राजनीतिज्ञको विश्लेषण छ। प्रधानमन्त्री र अर्थमन्त्रीबाट समेत स्तरोन्नतिलाई पर सार्नुपर्ने संकेत आएपछि समितिले यस्तो निर्णय लिएको एक अधिकारीले बताएका छन्। छिमेकी देश बंगलादेशको नवनिर्वाचित सरकारले विकासशीलमा स्तरोन्नति हुने समयलाई 3 वर्ष पर सार्न भन्दै संयुक्त राष्ट्रसंघलाई पत्राचार गरिसकेको छ। यस विषयमा राष्ट्रसंघले निर्णय गरेको छैन। बंगलादेशको स्तरोन्नति पर सरेमा नेपाल अझ बढी प्रभावित हुने विज्ञहरूले बताउँदै आएका छन्। नयाँ पत्रिकामा समाचार छ।
थाहा संचार नेटवर्कमा थप समाचार बाँकी नै छन्। रेडियो सुन्दै गर्नुहोला।
च्याउ बहुउपयोगी, पोसिलो र औषधीय गुणले भरिपूर्ण खाद्य वस्तु हो। यो शाकाहारीहरूका लागि प्रोटिनको उत्कृष्ट स्रोत पनि हो।
त्यसैले च्याउ खेती गरौं, समृद्ध बनौं, दैनिक च्याउ सेवन गरौं, स्वस्थ रहौं।
तर वर्षायाममा जथाभावी जंगलमा उम्रिएका च्याउ विषालु पनि हुन सक्छन्। यस्ता च्याउ खाँदा ज्यानै जाने जोखिम समेत हुन्छ।
त्यसैले जंगली च्याउहरूको उपभोग नगरौं, नगराऔं, दुर्घटनाबाट बाँचौं र बचाऔं।
व्यावसायिक कीट विकास केन्द्र, हरिहर भवन।
पूर्वको मेची पश्चिमको महाकाली, डिसहोमले बाँडेको छ सबैतिर खुसियाली। जितेको छ सबै नेपालीको मन हरदम, उत्कृष्ट क्वालिटी सबैभन्दा उत्तम। टिभी हेर्ने सबको यो पहिलो रोजाइ डिस होम, डिस होम, डिस होम।
नेपालको एकमात्र DTH सेवा डिस होम।
डिस होम, खुशीको कनेक्सन।
यो हो थाहा संचार नेटवर्क र तपाई सुन्दै हुनुहुन्छ नेपाल परिवेश, समयको आवाज, समयको आवाज।
हामी थाहा संचार नेटवर्कबाट बोलिरहेका छौं। नेपाल परिवेश अनलाइनमा थाहा संचार र थाहा खबर .com पनि संसारभर सुन्न सकिन्छ।
अब बाँकी समाचार। वैदेशिक रोजगारीमा जाने श्रमिकमाथि मेडिकल जाँचका नाममा भइरहेको ठगी रोक्न तयार पारिएको प्रतिवेदन श्रम मन्त्रालयबाटै रहस्यमय गायब पारिएको छ। व्यवसायीहरूको सिन्डिकेट र अनियमितताको फेहरिस्त समेटिएको फाइल मन्त्रालयबाटै हराउनलाई कर्मचारी र मेडिकल माफिया बीचको मिलेमत्तको शंका गरिएको छ। वैदेशिक रोजगारीमा जाने श्रमिकको मेडिकल चेक जाँचको क्रममा व्यापक अनियमितता भइरहेको भन्दै श्रम मन्त्रालयले अनुगमन सुरु गरेको थियो। अघिल्लो सरकारका श्रम मन्त्री राजेन्द्र सिंह भण्डारीको नेतृत्वमा वैदेशिक रोजगारीसँग सम्बन्धित स्वास्थ्य परीक्षण व्यवसायमा भइरहेको अनियमितता छानबिन गर्न 16 सदस्यीय विशेष टास्क फोर्स गठन गरिएको थियो। अनुगमन टोलीमा श्रम मन्त्रालयका 2 उपसचिव, नेपाल प्रहरीका 2 डीएसपी र 3 जना इन्सपेक्टर सहित विभिन्न निकायका अधिकारी सहभागी थिए। टास्क फोर्सले नेपाल स्वास्थ्य व्यवसायी महासंघ अन्तर्गत सञ्चालित 36वटा मेडिकल संस्थामा छापा मार्दै कागजात, आर्थिक विवरण र विभिन्न प्रमाण संकलन गरेको थियो। समितिले प्रतिवेदन अहिले श्रम मन्त्रालयबाटै गायब भएको छ। श्रम मन्त्रालयका प्रवक्ता पीताम्बर घिमिरेले समितिले निवर्तमान श्रम मन्त्री राजेन्द्र सिंह भण्डारीलाई प्रतिवेदन बुझाएको बताउनुभयो। औपचारिक रूपमा प्रतिवेदन बुझाइसकिएको भनिएको छ, तर मन्त्रालयमा यो फाइल भेटिएको छैन। हामीले खोजिरहेका छौं तर फेला परेको छैन, उहाँ भन्नुहुन्छ। मन्त्रालयबाटै अनुगमन प्रतिवेदन गायब भएपछि विभिन्न अड्कलबाजी सुरु भएका छन्। वैदेशिक रोजगारीमा जाने श्रमिकको स्वास्थ्य परीक्षणका लागि उपत्यकामा 212वटा स्वास्थ्य संस्थालाई सरकारी अनुमति छ। सिप सिकाउनका लागि 143वटा संघ संस्थालाई अनुमति दिइएको छ भने 1082वटा म्यानपावर व्यवसायी सक्रिय छन्। यी संघ संस्थाहरू श्रम मन्त्रालयको स्पेशल टास्क फोर्सको छड्के अनुगमनमा परेका थिए। अनुगमनका क्रममा सरकारले तोकेको भन्दा चर्को शुल्क लिने, स्वास्थ्य परीक्षण नै नगरी शुल्क उठाउने, अनावश्यक धेरै थरी टेस्ट गर्न लगाउने, परीक्षण गर्नुपर्ने विषयको जाँचै नगरी रिपोर्ट मात्र दिने तथा मेडिकल व्यवसायीका गतिविधि शंकास्पद रहेको भेटिएको थियो। प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयबाट कारबाहीका लागि केन्द्रीय अनुसन्धान ब्युरोलाई पत्राचार गरिएको छ। सीआईबीका प्रवक्ता शिवकुमार श्रेष्ठका।
अनुसार पत्राचार प्राप्त भएको र आवश्यक कागजातको खोजी भइरहेको छ। करिब 3 महिनासम्म चलेको अनुसन्धानपछि टास्क फोर्सले महासंघका अध्यक्ष कैलाश खड्का लगायतका पदाधिकारीमाथि कारवाही गर्नुपर्ने स्पष्ट आधारसहित प्रतिवेदन तयार पारेको बताइएको छ। श्रमिकको मेडिकल जाँच प्रतिवेदन मन्त्रालयबाटै गायब, अन्नपूर्ण पोस्टमा समाचार छ।
संसदमा आफ्नै सरकारको नीति तथा कार्यक्रम प्रस्तुत भइरहँदा प्रधानमन्त्री बालेन्द्र शाह बीचमै उठेर हिँडेको विषयमा विपक्षी दलहरूले आलोचना गरेका छन्। संसदको गरिमा कायम हुने व्यवहार प्रदर्शन गर्न प्रधानमन्त्री शाहलाई उनीहरूले सचेत गराएका हुन्। सोमबार राष्ट्रपति रामचन्द्र पौडेलले नीति तथा कार्यक्रम प्रस्तुत गर्न थालेको करिब 50 मिनटपछि प्रधानमन्त्री शाह संसद बैठकबाट बाहिरिनु भएको थियो। नीति तथा कार्यक्रम वाचनपछि राष्ट्रपतिलाई विदाई गर्न पनि उहाँ बैठक हलमा आउनु भएन। राष्ट्रपतिलाई धन्यवाद प्रस्ताव प्रतिनिधि सभामा टेबुल गर्ने क्रममा पनि प्रधानमन्त्री शाहले केही बोल्नु भएन। राष्ट्रपतिले नीति तथा कार्यक्रम वाचन गरिरहँदा बीचमै संसदबाट बाहिरिएको विषयमा राजनैतिक तथा सार्वजनिक वृत्तमा प्रधानमन्त्री शाहको आलोचना भएको छ। मंगलबार हिजोको बैठकमा सुरुमा नै कंग्रेस प्रमुख सचेतक बासना थापाले आकस्मिक समय मागेर प्रधानमन्त्री शाहको व्यवहारप्रति संसदीय दलका तर्फबाट आपत्ति जनाउनुभयो। मंगलबारकै बैठकमा कंग्रेस संसदीय दलका नेता भीष्मराज आङदाम्बेले संसदमा नीति तथा कार्यक्रम प्रस्तुत गर्ने क्रममा प्रधानमन्त्री शाहबाट देखाइएको व्यवहार दुर्भाग्यपूर्ण भएको टिप्पणी गर्नुभयो। रासोपा संसदीय दलका उपनेता गणेश पराजुलीले भने संसदीय गरिमा कायम गर्न रासोपा प्रतिबद्ध रहेको बताउनु भएको छ। नीति तथा कार्यक्रम प्रस्तुतिकै बीचमा प्रधानमन्त्री शाहले किन संसद बैठक छोड्नुभयो भन्ने विषयमा आधिकारिक जानकारी आएको छैन। प्रधानमन्त्रीका राजनैतिक सल्लाहकार असीम शाहले सोमबार साँझ सामाजिक सञ्जालमा स्वास्थ्यमा असहजता भएकाले आराम गर्न उहाँ बैठकबाट बाहिरिएको उल्लेख गर्नुभएको थियो। केही बेरमा नै उहाँले डिलिट गर्नुभएको थियो। यसबाहेक आजको कान्तिपुर दैनिकमा नीति तथा कार्यक्रम प्रस्तुत भइरहँदा संसद छाडेकामा प्रधानमन्त्रीको आलोचना शीर्षकमा समाचार प्रकाशित छ।
सरकारले आगामी आर्थिक वर्षदेखि विद्यालयको स्रोत साधन, आवश्यकता, विद्यार्थी संख्या हेरेर बजेट वितरण गर्ने भएको छ। संसदको शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिको बैठकमा शिक्षा मन्त्री सस्मित पोखरेलले आगामी आर्थिक वर्षमा शिक्षामा गरिने कार्यक्रमको रूपरेखा प्रस्तुत गर्दै बजेट वितरणको योजनाबारे बताउनु भएको हो। सरकारले राजनीतिमा लाग्ने शिक्षकमाथि कडाई गर्ने भएको छ। संसदीय समितिको बैठकमा शिक्षा मन्त्री पोखरेलले शिक्षक राजनीतिमा आउने भए मार्कर छाडेर आउनुपर्ने बताउनुभयो। बैठकमा प्रतिपक्षी दलका सांसदले शिक्षकलाई विचारबाट मुक्त गर्न खोजिएको हो भन्दै प्रश्न गरेका थिए। शिक्षा मन्त्रालयका सचिव शिवकुमार सापकोटाले कतिपय विद्यालयमा अनावश्यक पूर्वाधार र स्रोत साधन रहेको र कतिपयमा पूर्वाधार र स्रोत साधनको अपुग भएको जानकारी गराउनु भएको थियो। शिक्षा मन्त्रालयको आगामी कार्ययोजना र विद्यमान अवस्थाबारे जानकारी दिँदै उहाँले अब स्कूल तहदेखि उच्च शिक्षा तहसम्म नीति निर्माण र त्यसको कार्यान्वयन अपरिहार्य रहेको बताउनुभयो। शिक्षामा यसपटक 2 खर्ब 23 अर्ब रुपियाँको बजेट माग गरिएको छ। उक्त सिलिङ अर्थ मन्त्रालयले स्वीकृत गरिसकेको छ। शिक्षा मन्त्री पोखरेलले भन्नुभयो, आगामी आर्थिक वर्षमा शिक्षाको बजेट 2 खर्ब 23 अर्ब रुपियाँ सिलिङ बनेको छ। उहाँका अनुसार आगामी आर्थिक वर्षमा राष्ट्रिय पाठ्यक्रम प्रारूप परिमार्जन कार्यको थालनी समेत गरिएको छ। सामुदायिक विद्यालयलाई अब स्रोत साधन र विद्यार्थी संख्याका आधारमा बजेट, नयाँ पत्रिकामा समाचार छ।
निजी जग्गामा पूर्व सहमति नलिई जबरजस्ती सड़क निर्माण गरिएको घटनाको विरोध गर्दा बाँधेर दुर्व्यवहार गरिएको घटनामा संलग्न वडाध्यक्षसहित 6 जना विरुद्ध प्रहरीमा अभद्र व्यवहार सम्बन्धी जाहेरी दर्ता भएको छ। जिल्ला प्रहरी कार्यालय सिराका अनुसार पीड़ित पक्षले दिएको जाहेरी कानून बमोजिम दर्ता गरी आवश्यक प्रक्रिया अगाडि बढाइएको छ। औरही गाउँपालिका 3 का वडाध्यक्ष जीवस यादवसहित उनका छोरा मुकेश यादव, भाइ रामबाबु यादव, सड़क निर्माण उपभोक्ता समितिका अध्यक्ष हेमा यादव, उनका बाबु विष्णु यादव र भाइ विजय यादव गरी 6 जना विरुद्ध पीड़ित पक्षले दिएको जाहेरी मंगलबार दर्ता गरिएको सिरा प्रहरीका सूचना अधिकारी प्रहरी नायब उपरीक्षक रमेश बहादुर पालले बताउनुभयो। नयाँ पत्रिकामा समाचार छ।
स्थानीय तहका रिक्त पदमा उपनिर्वाचनको सम्भावना न्यून भएको छ। सरकार र निर्वाचन आयोगले उपनिर्वाचनको तयारी गरेका छैनन्। एक वर्षभन्दा कम पदावधि बाँकी रहेको अवस्थामा उपनिर्वाचन नगरिने कानूनी व्यवस्था छ। स्थानीय तहमा प्रमुख, उपप्रमुख, अध्यक्ष र उपाध्यक्ष गरी 13 पद रिक्त छन्। वडाध्यक्ष पद पनि रिक्त छन्। रिक्त वडाध्यक्षको यकिन संख्या आयोगमा पाइसकिएको छैन। स्थानीय तह निर्वाचन ऐनमा पदावधि समाप्त नहुँदै कुनै कारणले पद रिक्त भएमा बाँकी पदावधिका लागि उपनिर्वाचन गरिने भनिएको छ, तर त्यसका लागि बाँकी पदावधि एक वर्षभन्दा बढी हुनुपर्छ। स्थानीय तह निर्वाचन 2079 वैशाख 31मा भएको थियो। स्थानीय तह ऐनमा पदावधि समाप्त नहुँदै पद कुनै कारणले रिक्त भए बाँकी पदावधिका लागि निर्वाचन आयोगको परामर्श लिई नेपाल सरकारले तोकेको मितिमा उपनिर्वाचनद्वारा पूर्ति गरिने भनिएको छ। सरकार स्थानीय तहको उपनिर्वाचनको मिति तोक्ने अधिकार सरकारसँग छ, तर सरकारका तर्फबाट समय रहँदै कुनै चासो नआएको आयोगका एक अधिकारीले बताएका छन्। स्थानीय तह उपनिर्वाचन टर्दै कान्तिपुरमा समाचार छ।
कैलालीको लम्कीचुवा अस्पताल स्तरोन्नतिका विषयमा प्रदेश सरकार र पालिका बीचको विवाद फेरि सतहमा आएको छ। सुदूरपश्चिम प्रदेश सरकारले अस्पतालमा खटाएका कर्मचारीलाई नगर प्रमुख सुशीला साईले फिर्ता पठाइदिनु भएको छ। प्रदेशले खटाएका दुईजना कर्मचारी सोमबार अस्पताल हाजिर हुन गएका थिए, तर नगर प्रमुख साईले उनीहरूलाई हाजिर हुन दिनु भएन। अस्पताल स्तरोन्नतिका विषयमा मुख्यमन्त्री कमलबहादुर शाह र मेयर शाह बीच केही समय यता टकराव देखिँदै आएको छ। प्रदेश सरकारले 15 शैय्याको लम्कीचुवा नगर अस्पताललाई प्रदेश मातहत ल्याई 50 शैय्याको प्रादेशिक अस्पताल बनाउने प्रक्रिया पूरा भएको भन्दै कर्मचारी खटाएको छ। मेयर साईले भने नगरपालिकासँग सम्झौता नगरी प्रदेशले एकलौटी प्रक्रिया अगाडि बढाएको भन्दै विरोध जनाउँदै आउनु भएको छ। सुदूरपश्चिम प्रदेशको सामाजिक विकास मन्त्रालयले लम्कीचुवा अस्पतालमा 8औं तहका मेडिकल अफिसर डाक्टर कमलेश प्रसाद यादवलाई मेडिकल सुपरिन्टेन्डेन्ट तथा छैटौं तहका लेखा अधिकृत गणेशबहादुर विष्ट र नासु लक्ष्मी श्रेष्ठलाई खटाउने सचिव स्तरीय निर्णय 15 वैशाखमा गरेको थियो। आजको नयाँ पत्रिकामा समाचार प्रकाशित छ।
राजधानीका विभिन्न स्थानबाट हटाइएका सुकुम्बासी परिवार यति बेला बनेपाको अस्थायी शिविरमा कष्टपूर्ण जीवन बिताउन बाध्य छन्। बस्ने स्थायी ठेगानाको अभाव, पर्याप्त खाना नपाइने समस्या, स्वास्थ्य उपचारको अन्यौल र सामाजिक अपमानका कारण उनीहरूको दैनिकी झन पीडादायी बनेको छ। बनेपाको बुडोल स्थित नेपाल रेडक्रस सोसाइटीको तालिम केन्द्रमा अहिले एक नाबालक, एक अटिजम भएका बालकसहित 26 बालबालिका, एक दृष्टिविहीन व्यक्ति र 16 जना ज्येष्ठ नागरिकसहित 110 जना विस्थापित बसिरहेका छन्। ती विस्थापितहरूका अनुसार अहिले उनीहरूले भोग्नु परेको समस्या सबैभन्दा ठूलो स्वास्थ्य उपचारको छ। अचानक बिरामी पर्दा अस्पताल कसरी पुग्ने र खर्च कसले बेहोर्ने भन्ने अन्यौल छ। शनिबार साँझ मदिरा सेवन गरी फर्किएका एक पुरुष लडेर घाइते भएपछि अस्पताल लैजान समेत कठिन भएको शिविरमा बस्नेहरूले बताएका छन्। बिरामी बच्चालाई अस्पताल पुर्याए पनि उपचार गराउन नसकेको गुनासो सुकुम्बासीहरूले गरेका छन्। पटक पटक स्थानान्तरण हुँदा बालबालिका, सुत्केरी महिला, अशक्त र ज्येष्ठ नागरिक सबैभन्दा बढी प्रभावित भएका छन्। 9 दिनकी सुत्केरी महिलालाई समेत तिनै स्थानमा राखिएको छ। बनेपामा सुकुम्बासी भोक, अपमान र असुरक्षा बीच पीडा भोग्दै नेपाल समाचार पत्रमा समाचार छ।
नेपाल परिवेशमा अन्तर्राष्ट्रिय खेलकुद सहित थप समाचार बाँकी नै छन्। रेडियो सुन्दै गर्नुहोला।
कर्जा उपभोग तथा भुक्तानी गर्ने सम्बन्धमा जानी राखौं। बैंक तथा वित्तीय संस्थाले सर्वसाधारणको बचतलाई निक्षेपको रूपमा स्वीकार गर्दछ। उक्त निक्षेप व्यक्ति तथा संस्थाको आवश्यकता पूर्ति गर्नका लागि तोकिएका शर्तहरूको अधीनमा रही कर्जाको रूपमा प्रवाह गरिन्छ। कर्जा उपभोग गर्दा बैंक तथा वित्तीय संस्थाबाट तोकिएका शर्त बमोजिम कर्जाको भुक्तानी गर्नु ऋणीको कानूनी दायित्व हो। कसैको बहकाउमा लागेर अथवा नियतवश कर्जा भुक्तानी गर्न नखोज्नु वित्तीय अनुशासन र आचरण विपरीतको कार्य हो। कर्जा उपभोग गरेर चुक्ता गरिएन भने ऋणी तथा जमानीकर्तालाई कालो सूचीमा राखिने, धितो सुरक्षण लिलामी जस्ता कानूनी कारबाही हुनका साथै सामाजिक बहिष्करणमा समेत परिन्छ। तसर्थ कर्जाको रूपमा प्रवाह हुने रकम सर्वसाधारण बचतकर्ताको सम्पत्ति भएकोले कर्जा भुक्तानी ऋणीको नैतिक तथा कानूनी दायित्व हो। सचेत ग्राहक बनौं, सुरक्षित कारोबार गरौं। वित्तीय चेतनाका लागि नेपाल राष्ट्र बैंक वित्तीय समावेशिता तथा ग्राहक संरक्षण महाशाखा। टेलिफोन नम्बर 01 57 19 605। गुनासो दर्ता गर्ने अनलाइन पोर्टल www.gunaso.nrb.org.np।
मानसिक समस्याबाट बच्ने उपायहरू।
आफ्नो बारेमा अरूसँग खुलेर कुरा गरौं।
स्वस्थ खानपिनका साथै राम्रोसँग सुत्ने गरौं।
दैनिक शारीरिक व्यायाम तथा योग ध्यान गर्ने गरौं।
काममा व्यस्त रहने र अनावश्यक तनाव नलिउँ।
असल साथीहरूसँग मात्रै संगत गरौं।
मादक पदार्थ र लागू औषध सेवन नगरौं।
नियमित स्वास्थ्य परीक्षण गरौं। मानसिक समस्या भएकाहरूले अन्य रोगहरू मधुमेह, उच्च रक्तचापको औषधि नियमित सेवन गर्ने गरौं।
स्वस्थ रहौं, अरूलाई पनि स्वस्थ रहन सल्लाह दिउँ।
नेपाल सरकार विज्ञापन बोर्ड।
यो हो थाहा संचार नेटवर्क र तपाई सुन्दै हुनुहुन्छ नेपाल परिवेश, समयको आवाज, समयको आवाज।
नेपाल परिवेशमा अब बाँकी समाचार। सिन्धुलीको सुनकोशी 3 की बिन्दामाया विकलाई छोराको मृत्युको घाउले जति दुखेको छ त्योभन्दा बढी राज्यबाटै भएको अन्यायले दुखेको छ। कसैले घटनाका बारेमा सोध्यो कि उनी झर्किन्छन्। मंगलबार नागरिक पुग्दा उनी यस्तै स्थितिमा भेटिन्। वैशाख 7 गते सिन्धुली फुर्कोट स्थित प्रहरी हिरासतमा रहेका 22 वर्षीय छोरा श्रीकृष्ण विकको मृत्यु भएको खबर सुनेपछि उनको यो अवस्था आएको हो। घटना भएको 22 दिन बितिसक्दा पनि मृत्यु हुनुको प्रमाण तथा कारण पाउन नसकेपछि विकसहित आफ्ना माइती घरमण्डलामा गत वैशाख 12 गतेदेखि धरनामा छन्। उनीहरू बुधबार हिजो मंगलबार पनि धरनामै भेटिए। आजको नागरिक दैनिकमा सिन्धुलीका दलित युवक श्रीकृष्णको हिरासतमा मृत्यु प्रकरण न्याय र प्रमाण कुर्दा कुर्दै बिते 22 दिन शीर्षकमा समाचार छ।
उमेरले मानिसलाई शारीरिक रूपमा वृद्ध बनाउन सक्छ, तर सिक्ने इच्छा र आत्मविश्वास बलियो भए उमेर कहिल्यै बाधक बन्दैन भन्ने उदाहरण धनकुटाका 66 वर्षीय करवीर राई बनेका छन्। 2017 सालमा जन्मिनुभएका राईले 66 वर्षको उमेरमा एसईई परीक्षा उत्तीर्ण गर्दै धेरैका लागि प्रेरणादायी बन्नुभएको छ। राईको शैक्षिक यात्रा निकै लामो, संघर्षपूर्ण र धैर्यताले भरिएको छ। उहाँले पहिलो पटक 2040 सालमा साबिक चुवावुङ गाविस र हाल पाखरीवास नगरपालिका 10 स्थित भारती माध्यमिक विद्यालयबाट टेस्ट परीक्षा दिनुभयो। त्यसअघि त्यति बेलाको एसएलसी परीक्षा दिनुभएको थियो। गणित, विज्ञान र भूगोल विषयमा असफल भए पनि अरू विषयमा राम्रो अङ्क ल्याएर पास गर्नुभएको थियो। तर मनभित्रको पढ्ने इच्छा कहिले मरेन। गाउँमा निष्क्रिय बस्नुभन्दा केही नयाँ गर्ने सोचका साथ उहाँले पुनः अध्ययन सुरु गर्ने निर्णय गर्नुभयो। यस वर्ष गणित विषयमा समेत उत्तीर्ण भएपछि उहाँले एसईई पूरा गर्न सफल हुनुभएको छ। 66 वर्षमा राईले एसईई उत्तीर्ण गरे, भन्छन् अब +2 पास गर्ने धोको छ। अन्नपूर्ण पोस्टमा समाचार छ।
विदेशी नागरिकको गतिविधि निगरानी र सुरक्षाका लागि ल्याइएको विदेशी नागरिक व्यवस्थापन सूचना प्रणाली FNMIS कार्यान्वयनमा अध्यागमन विभागले कडाई गर्ने भएको छ। सञ्चालनमा आएको 5 महिनासम्म पनि सेवा प्रदायक प्रतिष्ठान प्रणालीमा आबद्ध हुन आनाकानी गरेपछि विभागले कडा कदम चाल्ने तयारी गरेको हो। अध्यागमन विभागले गत 17 पुसदेखि यो प्रणाली कार्यान्वयनमा ल्याएको थियो। आजको नयाँ पत्रिकामा समाचार छ।
शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले विद्यालयको हिउँदे र बर्खी बिदाको समय 15 दिन कटौती गरेको छ। हालसम्म एक शैक्षिक सत्रमा 45 दिन दिँदै आएको यस्तो बिदा अब शैक्षिक सत्रका लागि 30 दिनको मात्र हुनेछ। सरकारले सातामा 2 दिन सार्वजनिक बिदा दिने निर्णय गर्दा पठन पाठनमा पुग्ने क्षति न्यूनीकरण गर्न मन्त्रालयले यस्तो व्यवस्था गरेको हो। गोर्खापत्रमा समाचार छ।
र राष्ट्रिय परिचय पत्रको सर्भर डाउन हुँदा लाखौं सेवाग्राही प्रभावित भएका छन्। सर्भर डाउन हुँदा यही वैशाख 21 देखि राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण विभागबाट हुने काम अवरुद्ध छ। विभागका निर्देशक सानुबाबु अधिकारीले सर्भरमा समस्या आएको स्वीकार गर्नुभयो। नागरिक दैनिकमा समाचार छ।
अब अन्तर्राष्ट्रिय समाचार। पश्चिम एसिया तनावका बीच अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प चीन भ्रमणमा जाँदै हुनुहुन्छ। चीन मार्फत दबाव सिर्जना गरेर इरानलाई आफ्ना शर्तहरू मान्ने बाध्य बनाउन सकिने योजनाका साथ ट्रम्प बेजिङ ओर्लन लाग्नुभएको। चिनिया राष्ट्रपति सी जिनपिङले बेजिङमा ट्रम्पको आतिथ्यता गर्दा यिनै विषयमा बहस हुने आकलन गरिएको छ। शिखर सम्मेलनमा आपसी हित तथा द्विपक्षीय सम्बन्ध सुधारको मुद्दा ओझेलमा नपरोस् भन्ने विषयमा पनि दुई देशका अधिकारी सचेत देखिन्छन्। व्हाइट हाउसकी सहायक प्रेस सेक्रेटरी अन्ना केलीका अनुसार ट्रम्प आज बेजिङ पुग्नुहुनेछ। भोलि सीसँग भेट गर्ने र शुक्रबार अमेरिका फर्कने कार्यक्रम छ। भ्रमणका क्रममा द्विपक्षीय व्यापार र प्रविधिको विषय प्राथमिकतामा रहनेछ। अमेरिकी उच्च अधिकारीहरूका अनुसार ट्रम्प भ्रमणका क्रममा इरान युद्धको विषय नै केन्द्रमा रहनेछ। चीन इरानी कच्चा तेलको सबैभन्दा ठूलो खरिदकर्ता र इरानको रणनैतिक साझेदार हो। अमेरिका इजरायलले इरान विरुद्ध करिब 2.5 महिनादेखि जारी राखेको युद्ध तत्कालका लागि रोकिएको भए पनि स्थायी अन्त्य भएको छैन। युद्ध विरामकै अवधिमा पनि दुई पक्षले एकअर्कामाथि निशाना साधिरहेका छन्। दुवै पक्षबीच 11 र 12 अप्रिलमा इस्लामाबादमा प्रत्यक्ष वार्ता भएको थियो। यसैबीच इरानले युद्ध अन्त्यका लागि 14 बुँदे प्रस्ताव अघि सारेको छ। अमेरिकी राष्ट्रपति ट्रम्पले इरानको प्रस्ताव अस्वीकार्य रहेको बताएका छन्।
अब खेल समाचार। पहिलो संस्करणको नेपाल प्रिमियर लिग 2081 एनपीएलमा अनियमितता भएको विषयमा नेपाल क्रिकेट संघ क्यान विरुद्ध परेको उजुरीमा पुनः छानबिन गर्न राष्ट्रिय खेलकुद परिषद राखेपालाई युवा तथा खेलकुद मन्त्रालयले निर्देशन दिएको छ। अनुसन्धानका क्रममा क्यानले असहयोग गरे कारवाही प्रक्रिया अघि बढाइने मन्त्रालयले जनाएको छ। मन्त्रालयका शाखा अधिकृत प्रदीप कुमार खड्काले 14 वैशाखमा राखेपालाई पत्र पठाउँदै सो निर्देशन दिनुभएको हो। मन्त्रालयले यसपटक पनि अनुसन्धानमा सहयोग नगरेको अवस्थामा क्यानलाई कारवाही समेत गर्न भनिएको छ। यसैबीच नेपाल आईसीसी क्रिकेट विश्वकप लिग 2 को सिरिजमा स्कटल्याण्डसँग डकवर्थ लेविस नियमअनुसार 2 रनले पराजित भएको छ। त्रिवी क्रिकेट मैदानमा मंगलबार हिजो पहिले ब्याटिङ गरी स्कटल्याण्डले 8 विकेट गुमाएर 243 रन बनाएको थियो। प्रत्युत्तरमा नेपालको ब्याटिङमा वर्षाले प्रभावित पार्यो। फिल्ड अम्पायर बुद्धि प्रधान र फैसल अफ्रिदीले डकवर्थ लेविस अनुसार 39 ओभरमा 221 रनको नयाँ लक्ष्य नेपाललाई दिए। नेपालले 39 ओभरमा 7 विकेट गुमाएर 218 रन मात्र बनाउँदा 2 रनको झिनो अन्तरमा हार्न पुग्यो। हामी नेपाल परिवेशको अन्तमा आइपुगेका छौं। जाँदा जाँदै मुख्य समाचारका शीर्षक फेरि एकपटक।
संस्थापनलाई काउन्टर दिँदै कंग्रेसको देउबा समूह पनि महाधिवेशनको तयारीमा। समानान्तर प्रदेश भेला सकेर राष्ट्रिय भेलाको तयारी, केन्द्रीय सदस्य मनोनयनमा आपत्ति।
हस्ताक्षरको 9 वर्ष बित्दा पनि बीआरआई सम्झौता बहसमै अमेरिकासँग सम्बन्धित विषयमा चीनको चासो। भारतसँगको सुपुर्दगी सन्धि अझै उल्झनमा।
विकासशील देशमा स्तरोन्नति हुन तयारी अपुग, श्रमिकको मेडिकल जाँच प्रतिवेदन मन्त्रालयबाटै गायब।
अमेरिकी राष्ट्रपति ट्रम्प चीन भ्रमणमा जाँदै द्विपक्षीय व्यापारसहित इरानी युद्धका विषयमा छलफल हुने।
र एनपीएल प्रकरणमा क्यानमाथि पुनः छानबिन गर्न मन्त्रालयको निर्देशन। स्कटल्याण्डसँग पराजित भएपछि नेपाललाई लिग 2 को शीर्ष चरणमा पुग्न सम्भावना कठिन।
थाहा संचार नेटवर्कले काठमाडौँमा तयार पारेको नेपाल परिवेश सकियो। प्राविधिक साथी सुरेश पौडेललाई धन्यवाद। धर्मराज र रविन्द्र बिदा हुन्छौ। नमस्कार।
थाहा संचार नेटवर्कबाट प्रसारित समाचार बुलेटिन तथा अन्य कार्यक्रमहरू डाउनलोड गर्न थाहाखबर.कममा जानुहोस् अथवा हाम्रो फेसबुक पेजसँग जोडिनुहोस्। हाम्रो फेसबुक पेज हो facebook.com/thahakhabar र हाम्रो ट्विटर ह्यान्डल हो @thahakhabar।
Coming up next,
The News Plus. विचार तितो पनि मिठो पनि, विषय राजनीतिक पनि गैर राजनीतिक पनि।